असाध्यै मैले चाहिँ समयको हिसाबले हेर्दा 3 मिनटभित्र अब सकेसम्म त मैले अझ दलीय आधारमा भए धेरै राम्रो हुन्थ्यो भन्ने कुरा पनि मैले गरेको थिएँ। त्यो त फेरि समितिभित्र त्यो फेरि अलि स्वाभाविक भएन भन्ने कुरा पनि आएको हुनाले केही निश्चित मान्य सदस्यहरूको नाम यहाँ टिपोट पनि भएको छ। त्यो आधारमा असाध्यै शिष्ट, मर्यादित र एउटा निर्धारित समयभित्र आफ्ना केही त्यस्ता कुराहरू छन् भने ती राख्नलाई म समय दिन, मान्य सदस्यहरूलाई समय दिन चाहन्छु। र सबभन्दा पहिला म माननीय रामहरि खतिवडा।
सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामी लेखा समितिको तर्फबाट हार्दिक बधाई र धन्यवाद दिन चाहन्छौँ। उहाँको चासोको बारेमा नेपालमा 1 खरब 44 करोड अरबमा बिक्री भएको एयरसेल प्रकरणमा पुँजीगत लाभ कर कुल 25% उठाउनु पर्ने पैसा धेरै समयसम्म राज्यका नाउँमा दाखिला नभएको र बाहिर बाहिर हल्ला परिचर्चा धेरै ठाउँमा भएको सुन्नमा आयो। हामी यसबारेमा धेरै कुरा गर्न चाहँदैनौँ। बिरालो कालो होस् कि सेतो होस्, मुसा मार्ने बिरालो चाहियो हामीलाई। क्रेताले तिर्ने हो कि विक्रेताले तिर्ने हो? प्रधानमन्त्रीले भन्नुभयो जसरी पनि उठाउँछौँ भनेर। क्रेताले तिर्ने हो कि विक्रेताले तिर्ने हो? आयकर ऐन 2058 अनुसार लाग्ने दाखिला गर्नुपर्ने कर एक वर्षसम्म 9 पटकसम्म त सार्वजनिक लेखा समितिकै मिटिङ बसेछ। बारम्बार प्रधानमन्त्रीकहाँ पनि निवेदन पुगेछ। त्यो प्रधानमन्त्रीकहाँ पुगेको निवेदनलाई टिप्पणी उठाएर क्याबिनेटमा पुर्याउने कामसम्म भएछ, तर हात लागेको शून्य जस्तो भएछ। 10-12 करोड रुपियाँ अघिल्लो आषाढमा बुझाएको थियो। त्यसपछि सबै कानमा तेल हालेर सुतेको अवस्था भयो। हाम्रो देशको आर्थिक अवस्था यस्तो छ, हामी सङ्घीय संरचनामा गइसकेका छौँ। यो अवस्थामा 25-26 अरब रुपियाँ झन्डै एउटा कम्पनीका नाउँमा रहिरहँदा र देशले नपाउँदाखेरि ठुलो देशमाथि अन्याय हुन थाल्यो। अन्याय हुन थाल्दाखेरि फेरि तिनीहरूलाई नै न्याय गर्ने किसिमले देशले नपाउने अरूले पाउने नियतमा यदि क्याबिनेटमा त्यो प्रस्ताव लगिएको हो भने यो सरासर हाम्रा लागि, देशका लागि, हामी जनताका लागि, नेपालीका लागि सबभन्दा ठुलो अन्याय हुन्छ र यो ठुलो घोटाला हुन्छ। कर उठाउँ।